साथीहरू, अहिले म बेन्डिगो स्टेसनमा ओर्लेको छु। यहाँ तपाईहरुले कार पार्किङ, पुराना घरहरू देखिराख्नु भएको छ। यो स्टेसन पनि अलिक पुरानो खालको रहेछ। बेन्डिगो स्टेसन देखिरहेको छ। साथीहरू, अहिले म साउथ एन्ड क्रसको बिजी लाइनमा छु। यो चाहिँ जताततै आउने ट्रेनहरू यहीँ आएर अनि यहीँबाट जाने रहेछ। हाम्रो मेन्ड्राको ट्रेन पनि आइरहेछ, एकछिन वेट गरिरहेछ टाइम नभएकोले। यतातिर सबै लाइनहरू छ, किनभने 16वटा लाइन छ। कोही आउँदैछ, कोही जाँदैछ, कोही यताबाट आउँछ, कोही यताबाट जान्छ।
Good afternoon, passengers. Your next service to depart from platform 10 will be 3 5 Lilydale, stopping all stations in Richmond, Southern Express.
9 10 कतातिर आउने रहेछ घरहरू।
खाली खाली जग्गा, गाडी कुद्ने ठाउँ मात्रै गाडी कुदिरहेछ, बाँकी सबै खाली छ। आँखाले भ्याएसम्मको खाली, पुरै न खेतीपाती लगाएको छ न केही रोपेको छ, पुरै खाली। कहीँ कहीँ जङ्गल छ बाँकी।
साथीहरू, म यहाँ जिलोङ आर्ट सेन्टर भन्ने ठाउँमा उभिरहेको छु। यहाँ खतरा खालको भवनहरू देखिरहेछ, सिसै सिसाले बनेको रहेछ। एउटा डल्लो जस्तो पनि रहेछ। जिलोङ लाइब्रेरी भन्ने रहेछ। पसेर हेर्नु पर्ला। साथीहरू, अहिले म यहाँ जिलोङ, इन्डियाको सिलोङ भने जस्तै यसको जिलोङ, अस्ट्रेलियाको जिलोङ भन्ने ठाउँमा छु। यहाँ तपाईँहरूले गाडीको भिडभाड दृश्य देखिराख्नु भएको छ। यहाँ अगाडि एउटा जिलोङ टेक्निकल स्कुल भन्ने पनि रहेछ। पुराना नयाँ घर मिसमास बनेका रहेछन्। यतापट्टि पुराना घरहरू देखिरहेका छन्। यहाँको प्रसिद्ध चाहिँ यहाँ नजिकै बिच समुद्रको छेउ छ भन्थे, देखिएको छैन। एकदम ठुल्ठुला बिल्डिङहरू यहाँहरूले देखिरहनु भएको छ। म यहाँ कसैलाई सोधेर यसो भ्रमण गर्ने विचारमा छु। नमस्कार साथीहरू, अहिले म अस्ट्रेलियाको यो गाई खिच्ने क्रममा आएको छु। गाईहरू टन्नै छ यहाँ। चाहिँ मोटा मोटा खाइलाग्दा गाईहरू हुँदो रहेछन्। खास गरिकन बरहरू चाहिँ यहाँ नेपालमा खसी काटे जस्तो काटेर खाने रहेछ। गाईहरू चाहिँ पाल्ने रहेछ। दुध पनि खोइ दुहुन्छन् कि दुहुँदैनन्। साना बाछा पनि सँगसँगै हुन्छन्।
क्यामेरामै न जे पनि क्यामेरामै नअटाउनु। यहाँ हामी डाइनोसरको माउ र बच्चा रहेछ। आर्टिफिसियल बनाएको भए पनि यो साँच्चीकै जस्तो देखिन्छ। सानो पनि छ, ठुलो पनि छ। यो चाहिँ माउ डाइनोसर रहेछ, यो ठुलो सिंह आयो। चिडियाखानाको नजिकै छ।
His name is Forrest. He's at Australia Zoo. He's the tallest, tallest giraffe in captivity. He's made it into the Guinness Book of Records. He's 6 metres. Now, I've forgotten about, there was actually out there one antelope. This is an eland. Her name's Tilly. She's our unicorn. And here we've got another rhino. Well, we've got 4 rhinos down here, but this is another giraffe. He's one of our older ones. This is AJ, everybody. He used to be our smallest and youngest giraffe, but now he's kind of in the middle. Alrighty, folks, our rhinos, southern whites. We're a part of a breeding program. Down here, out to the left, the two together standing up, Cece and Letaba. They're a bonded pair. They came out in 1999 as part of an insurance group because poaching was at an all-time high. The one on the right is Cece. She's actually the mum of the one standing up with her calf, Kapenzi. And of course, she's then grandma to Jabulani, who's down there, 20 months old, over a tonne. And
साथीहरू, म लैलोर भन्ने ठाउँमा छु। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ Mustang Palace Nepalese restaurant bar reception भनेर लेखिएको छ। म त्यहीँतिर भित्र जान लागेको रहेछ। के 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 रहेछ हेरेर आउने भन्ने विचार गरिरहेको। एकदम बाटैमा पर्दो रहेछ यो। Thank you, धन्यवाद। साथीहरू, अहिले म यहाँ टार्नेट भन्ने ठाउँमा आएको छु। शिवाहरू ढुङ्गानाहरू बस्ने एरिया यही हो। यहाँ तपाईँहरूले टार्नेट भनेर लेखिरहेको देखिराख्नु भएको छ। यहाँ बसहरू पनि रोकिरहेको छ। 180 टाइपको बस चल्ने रहेछ। यहाँ अलि सुक्खा जमिनहरू देखिराख्नु भएको छ। यो टार्नेटतिर डोरेनको जस्तो छैन, अलि सुक्खा सुक्खा ठाउँ छ। अहिले भर्खर रोपिरहेको छ। स्टेसन पनि पर देखिरहेको छ। यो हेम्बरवाला क्षेत्र कृषि सामग्रीहरू बेच्ने टाइपको यहाँ अगाडि आइरहेछ। यहाँ ट्रेनको बस पार्किङहरू यहाँबाट देखिरहेको छ। मौसम आज अलि बदली भइरहेको छ। यतापट्टि एकदमै धेरै बादल आइरहेछ। केही समयपछि पानी पर्ला जस्तो छ। म चाहिँ ट्रेन चढ्न जान लागेको छु। अब अहिलेलाई यति नै। यहाँको सुक्खाहरू देखाउन खोजिरहेको मैले। यहाँ अगाडि सुक्खै सुक्खा छ, उतापट्टि पनि धेरै सुक्खा छ। Thank you, धन्यवाद। साथीहरू, अहिले म यहाँ सिडनीको ओपेरा हाउस यो हार्बर पुल नेरै छु। यहाँहरूले आज मात्र एउटा ठुलो जहाज आएको रहेछ, यहाँहरूले देखिराख्नुपर्छ। हार्बर पुल पनि देख्नुहुन्छ। यहाँ अग्लो अग्लोको बिल्डिङहरू आइरहेछ। यहाँ हिजो हामी चढेको जस्तै जहाज भन्दा अलि अर्को खालको जहाज चाहिँ यहाँबाट आइरहेको रहेछ। भयङ्करै ठुलो, वर्णन गर्नै नसक्ने गरी जहाज रहेछ।